नमस्कार। अहिले देश बालेनमय भएको छ, अझ मधेस र जनकपुर त झन्। विशेष गरी जनकपुर धाममा राष्ट्रिय स्वतन्त्रता पार्टीले अपेक्षा गरे भन्दा पनि बढी अभूतपूर्ण सहभागिता। यसको पूर्व सन्ध्यामा मैले मेरा मित्र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झासँग हिजो मात्रै कुराकानी गरेका थिएँ। कस्तो सभा गर्न आँट्नु भएको, कति तयारी भन्दा उहाँले जति आकलन गर्नुभएको थियो त्योभन्दा करिब 5 गुणाभन्दा बढी आजको उपस्थिति देखिन्छ। यो सङ्ख्याभन्दा पनि यसले दिने सन्देश सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो राष्ट्रिय स्वतन्त्रता पार्टीका लागि फाइदा भयो कि घाटा भयो, बालेन शाहलाई फाइदा हुन्छ कि घाटा हुन्छ भन्दा पनि यसका देखिने गरी स्पष्ट रूपमा नेपालीका रूपमा, नेपालका रूपमा 3-4वटा यसले सन्देश दिएको छ। एउटा सबभन्दा स्पष्ट सन्देश त यसले जहिले पनि नेपाल र मधेस यी दुईटा संरचनाहरू काठमाडौँ र जनकपुर एक होइनन्, एक छैनन्, समानान्तर छैनन्। जहिले पनि काठमाडौँलाई अहिले मात्रै होइन, सुरुमा वेदानन्द झादेखि लिएर गजेन्द्र नारायण सिंहदेखि लिएर महन्त ठाकुर, उपेन्द्र यादव, अमरेश कुमार सिंहहरू हुँदै सीके राउतहरूसम्म आउँदा पनि मधेसले आफूलाई लघुतावास महसुस गरिरहेको थियो, गरिरहेको छ। त्यसैले त्यो क्षेत्रीयवादको बीजारोपण चाहिँ दुर्गानन्द झा, वेदानन्द झाको पालामा अङ्कुरण मजाले हुन पाएन होला, गजेन्द्र नारायण सिंहको पालामा अङ्कुरण भयो। त्यसको पुष्पन र पल्लवन 62-63 को मधेस आन्दोलन पश्चात अन्तरिम संविधान च्यातेर माइतीघर मण्डलाबाट उपेन्द्र यादवले गरे। मधेसी जनअधिकार फोरमका रूपमा त्यो चौथो शक्तिका रूपमा तात्कालीन अवस्थामा उदाएर मधेस चाहिँ त्यो लघुतावासको नाम, त्यो आफूलाई साँघुरो पहिचानका रूपमा भन्दा पनि बृहत उदात्त किसिमको पहिचानका रूपमा मधेस शब्द चाहिँ गर्विलो पहिचान बनेको थियो। तर त्यसले पनि अझै मधेसलाई सही अर्थमा चाहिँ राष्ट्रिय राजनीतिको मियोमा र राष्ट्रिय रूपमा एउटा एकाकार रूपमा समानान्तर रूपमा जोड्न नसकेको तुस काहीँ न काहीँ बाँकी थियो। त्यो तुस आजबाट त्यसको मेटिएको प्रारम्भ भएको छ। आजै मेटियो भन्न खोजेको होइन, यो चाहिँ मेटिने क्रमको प्रारम्भ हो। किनभने राष्ट्रिय दलका रूपमा त्यहाँ कहिले कङ्ग्रेस सबभन्दा ठुलो हुन्छ, कहिले एमाले ठुलो हुन्छ, कहिले क्षेत्रीय दलका रूपमा मधेस केन्द्रित दलहरू ठुला हुन्छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी निर्वाचनको पूर्व सन्ध्यामा आउँदा नआउँदै चौथो ठुलो शक्तिका रूपमा स्थान बनाएको थियो, तर 35 लाखभन्दा बढी मतदाता भएको मधेसका 8वटा जिल्लामा उसले करिब करिब 1 लाख मात्रै मत पाएको थियो। त्यो भनेको देशभरिबाट पाएको मतको हास्यास्पद मत थियो। कुनै पनि उम्मेदवार मधेसका कुनै पनि जिल्लामा राष्ट्रिय स्वतन्त्रता पार्टीका उम्मेदवारले जमानत जोगाउन सकेका थिएनन्। तर यो यस्तो अभूतपूर्ण पानी ढलो बनिदियो पार्टीकै रूपमा राष्ट्रिय स्वतन्त्रता पार्टीलाई कि राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताका रूपमा बालेन शाहको उपस्थिति र आगमनले आज जनकपुर मात्रै होइन, पुरा मधेस मात्रै होइन, पुरा नेपाल नै अर्कै ढङ्गबाट सोच्ने भएको छ, गुलजार ढङ्गबाट। यसका अरू पाटा पनि छन्, तर मैले प्रारम्भिक रूपमा नेपाल देशका लागि यसले सबैभन्दा ठुलो फाइदा पुगेको छ। किनभने नेपालको एकत्वमा, राष्ट्रिय एकतामा यसले साँच्चीकै महत्त्वपूर्ण परिघटनाका रूपमा आजको यो दिनलाई व्याख्या गरिनुपर्दछ। बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरको पूर्व सन्ध्यामा उनी मेयर हुँदा समेत उनी महोत्तरीका हुन्, उनी शाह पृष्ठभूमिका हुन्, त्यो पनि शाह भनेको राजसी ठकुरी शाह होइन कि मधेसी मूलका शाह हुन् भन्ने कुरा उनले आफूले पनि पहिचान दिन चाहँदैनथे र त्यो पहिचान सायद काठमाडौँका मतदातालाई पनि थाहा थिएन होला। त्यो वर्णाक्रममा पनि स तालव्य लेख्ने कि दन्ते स लेख्ने भन्ने कुराले पनि थरलाई परम्परागत रूपमा त्यो अभ्यास गरिरहँदा ठकुरीहरूले तालव्य समा स लेख्थे, तर मधेसी शाहहरूले दन्ते समा शाह लेख्नेमा बालेन शाहले जहिले पनि तालव्य सको स लेख्ने गर्दथे। यसको पनि अर्थ थियो कि म पहाडिया नै हुँ, मेरो ससुराली पनि पहाडिया हो, मेरो जन्मघर पनि काठमाडौँ हो, मेरो विरासत होला, पुर्ख्यौली होला, तर म चाहिँ पहाडिया भन्दा पनि म नेपाली हुँ। म मधेसी एउटा सङ्कुचित क्षेत्रीयवाद भन्दा पनि म चाहिँ राष्ट्रिय भावनाबाट ओतप्रोत छु भनेर उनको सायद सङ्गत पनि त्यस्तै थियो, उनको व्यवसाय पनि त्यस्तै भयो, स्ट्रक्चरल इन्जिनियरका रूपमा, ऱ्यापरका रूपमा पनि त्यो पहिचान भयो। तर ठिक हिजोबाट बालेन अब बालेन्द्र शाह बनेका छन्। उनी राष्ट्रिय त थिए नै, सँगसँगै उनी सांस्कृतिक रूपमा, भाषिक रूपमा, जातीय रूपमा र कतिपय अर्थमा राजनीतिक रूपमा पनि मधेसी पनि बनेका छन्। यो चाहिँ राजनीतिज्ञको एउटा चतुर्याई र धुर्त्याई पनि हो र एक प्रकारले भन्ने हो भने यो अन्तर्घुलन हुने एउटा सहजता पनि हो। यसलाई मैले नकारात्मक रूपमा भन्ने भन्दा पनि व्याख्या गरिसकेपछि यसका दुईटै आयामबाट चर्चा गर्नुपर्दछ। उनले सायद सुरुदेखि नै अहिले जसरी धोती पहिरनमा, मिथिलाको पहिरनमा मैथिली भाषी भएर मिथिला भाषाबाट बोलिरहेका थिए, त्यस्तै कुरा उनले काठमाडौँ महानगरपालिकामा आउनुभन्दा अगाडि अथवा त्यो क्रममा देखाएका थिए भने सायद काठमाडौँले स्वीकार्दैन थियो कि भन्ने उनको मनमा तुस थियो होला। तर त्यस्तो पनि होइन, नेपाल त एउटा उदात्त र उदार भावनाबाट ग्रहण गर्ने भइसकेको छ। नत्र भने उनी महोत्तरीका पुर्ख्यौली भएका पृष्ठभूमिका पात्रलाई काठमाडौँ महानगरपालिकाको मेयर बनाउनु, त्यो पनि अत्याधिक मत लिएर भनेकै त्यो नेपालीत्वको उदात्तता र उदारताको एउटा बिम्ब हो। खैर, यसले के गरेको छ भने उनीमाथि सीके राउतले अहिले पछिल्लो समय पनि चारवटा शब्दबाट आरोप लगाएका छन् बालेन शाहमाथि। उनी मधेस विरोधी, उनी पहिचान विरोधी, उनी सङ्घीयता विरोधी र उनी स्वायत्तता विरोधी भनेर भन्नेका छन्। ती चारवटै आरोपहरूको बालेन शाहले खण्डन गरिदिएका छन्। त्यो खण्डनमा उनले लगाएको पोसाक जुन मिथिलाको परम्परागत पोसाक छ त्यसले खण्डन गरिदिएको छ। यो बिम्ब हो हुन त, यसले पुरै खण्डन भयो भन्न खोजेको होइन, तर यो भाष्यको कुरा हो। दोस्रो, उनी पहिलोपटक 4 वर्षमा सार्वजनिक भाषणमा उत्रिरहँदाखेरि त्यो थलोका रूपमा जनकपुरलाई रोजेका छन् र त्यो दिन पनि कस्तो परेको छ भने जनकपुरले आफूलाई मधेस आन्दोलनले शहादत प्राप्त गरेका शहीदहरूको सम्झनामा मनाउने यो जुन दिवस छ त्यही दिवसलाई नै बालेन शाहले, भलै संयोग पनि हो, निर्वाचनको मनोनयन दर्ताको पूर्व सन्ध्यामा यो मिति पर्ने भएका कारणले, तर त्यो संयोगले राष्ट्रिय स्वतन्त्रता पार्टीलाई, रवि लामिछानेलाई र विशेष गरी बालेनको राजनीतिक आगमनलाई, पुनरागमनलाई, दलीय आबद्धताको आगमनलाई असाध्यै सन्तुलित र सन्देशमूलक रूपमा एउटा पुठ दिएको छ। जनकपुरमा गएर जनकपुर धाममा पूजा अर्चना गर्नु, बिहानै शहीदहरूको शालिगमा माल्यार्पण गर्नु, यसले मधेस आन्दोलनको शहादत भएका शहीदहरूको भावनालाई हामी आत्मसात मात्रै गर्दैनौँ, त्यसलाई त्यो मुद्दालाई हामी चाहिँ आत्मसात पनि गर्दछौँ र अङ्गीकार पनि गर्दछौँ भन्ने सन्देश पनि दिएको छ। र करिब 10 मिनट लामो भाषणमा उनले पुरा मिथिला भाषा, मैथिली भाषा प्रयोग गरेका छन् र भाषणको सन्देशमा पनि उनले जसरी निर्वाचनका क्रममा प्रदेश निर्वाचनमा उनी सहभागी भएका थिएनन्, मतदानमा पनि आम निर्वाचनमा एकैपटक प्रतिनिधि सभाको, समानुपातिकको र प्रादेशिक संरचनाको निर्वाचन भएको थियो। त्यो निर्वाचनमा उनी प्रतिनिधि सभाको र समानुपातिकको निर्वाचन प्रक्रियामा मात्रै सहभागी भएका थिए, तर प्रादेशिक संरचनाको कोही पनि उम्मेद्वारलाई उनले मतदान गरेका थिएनन्। त्यति बेलैदेखि उनको छवि चाहिँ सङ्घीयता विरोधी थियो। उनको सार्वजनिक रूपमा पनि सङ्घीयता देशका लागि अलिकति अभाव सिद्ध हो कि घाँडो हो कि भन्ने थियो, तर त्यो दुइटै भ्रमलाई आजको अभिव्यक्तिले चिरेको छ। उनले स्पष्ट रूपमा भनेका छन्, जनकपुर प्रदेशको राजधानी हो, उसले काठमाडौँसँग अधिकार माग्ने होइन, काठमाडौँसँग उसले कर्मचारी माग्ने पनि होइन, काठमाडौँ आउने हो तर पशुपतिनाथको दर्शन गर्न आउने हो। त्यसैले मधेस चाहिँ पूर्ण रूपमा सङ्घीयताको अभ्यास गर्न लायक छ, सक्षम छ। र उनले अझ अयोध्याको बिम्बा दिँदै अयोध्यामा वार्षिक रूपमा 10 करोड पर्यटक आउँछन्, तर सिङ्गो नेपालमा आएका 10 करोड त राम जानकी विवाह महोत्सवलाई विवाह पर्यटनका रूपमा जनकपुरले मात्रै आकर्षित गर्न सक्छ भनेर उनले असली भूमिपुत्रका रूपमा त्यो राजनैतिक स्टन्ट नै हुनसक्छ, तर त्यो चातुर्य र त्यो सम्भाषण चाहिँ उनले 10 मिनटमा गर्न भ्याए। उनले त्यो 10 मिनट गरिएको भाषणमा त्यस्ता कुनै पनि वाक्य थिएनन् होला, त्यहाँ हुटिङ नलागेको होस् अथवा उनका पक्षमा नारा जुलुस नलागेको होस्। त्यसले पनि देखिन्छ मधेसमा उनको क्रेज। र मधेसले सायद के पनि ठानेको हुनसक्छ भने त्यहाँ वीरगन्जदेखि लिएर विराटनगरसम्मका मान्छेहरू आइपुगेका थिए, आफै बस भाडा रिजर्भ गरेर अघिल्लो दिनदेखि नै आइपुगेका थिए। उनको त्यो अपेक्षा गरे भन्दा अभूतपूर्ण उपस्थितिले मधेसलाई चाहिँ एउटा मधेसी मूलको छोरो चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनिरहँदा त्यसले अहिलेसम्मको अतृप्तपनलाई, भलै मुलुकको प्रमुख पहिलो वरीयताको पात्रका रूपमा डाक्टर रामवरण यादव, उपराष्ट्रपतिका रूपमा परमानन्द झाहरू उपस्थित भइरहँदा पनि, तर निर्वाचित भएर कार्यकारी भूमिकामा चाहिँ उम्मेदवार बनाएको पात्र बालेन शाह भएका कारणले गर्दाखेरि त्यो चाहिँ असाध्यै राम्रो सन्देश थियो।
अब अर्को एउटा उनीमाथि लाग्दै गरेको आरोप र त्यो यथार्थ पनि थियो, उनी गरिब विरोधी, उनी सुकुम्बासी विरोधी, उनी ठेलागाडादेखि लिएर कबाडी व्यवसायी र त्यसमा काम गर्ने मजदुरहरू पनि विरोधी थिए, उनीहरूलाई लखेट्थे। त्यसमा एउटा भाष्य पनि थियो, त्यसमा संलग्न अधिकांश मधेसी मूलका नागरिकहरूलाई उनले काठमाडौँबाट लखेटेका थिए। तर अहिले त्यही मधेसमा पुगेर म मधेसको सही मसिया हुँ भनेर भनिरहँदा यो चाहिँ कता कतै विरोधाभास देखियो कि भन्ने छ। त्यसको जवाब चाहिँ उनले आगामी दिनमा आफ्नो कर्मले, यो कथनीले मात्रै होइन करणीले पनि देखाउनु पर्ने हुन्छ। राजनीतिक रूपमा काठमाडौँ महानगरका मेयरका रूपमा उनको कर्तव्य नगरपिताका रूपमा यहाँको सरसफाई, यहाँको चुस्तता व्यवस्थापन आवश्यकता थियो होला। तर राष्ट्रिय राजनीतिमा आइरहँदाखेरि त्यस्तो अररोपनले मात्रै, त्यति सङ्कुचित र साँगुरो दायराले मात्रै पुग्दैन थियो भन्ने सायद उनलाई आत्मबोध भएको हुनसक्छ अथवा राजनैतिक रूपान्तरण पनि हुनसक्छ। त्यो रूपान्तरण होस् भन्ने ठानौँ। र सँगसँगै बालेन शाहको अर्को एउटा चारित्रिक र व्यवहारगत र सार्वजनिक व्यक्तित्व कस्तो थियो भने उनी सामाजिक सञ्जालबाट अनर्गल रूपमा गाली गर्ने, उछितो काट्ने, अपशब्द प्रयोग गर्ने, कुनै मर्यादालाई ख्याल नगर्ने भन्ने किसिमको देखिन्थ्यो। त्यसमा कूटनीतिक मर्यादा, भूराजनीतिको भेउ समेत नपाएको रूपमा उनका सार्वजनिक रूपमा देखिएका सामाजिक सञ्जालका मध्यरातमा गरिएका टिप्पणी, त्यसलाई डिलिट गर्नुपर्ने बाध्यता र त्यसले सिर्जना गरेको चाहिँ यो परिदृश्यका कारणले गर्दाखेरि उनको त्यो अपरिपक्वता भन्ने व्यक्तित्व झल्किन्थ्यो। सायद यो राजनीतिको आगमनका कारणले यो बीचमा उनले राष्ट्रिय राजनीतिमा आउनु, उहाँको पितालाई गुमाइसके पछाडि घरमा आएका स्वजनहरू र ठुला मान्छेहरूलाई भेटिसकेपछि ए समाज त एकाङ्की मात्रै रहेन रहेछ, म प्रति द्वेषी मात्रै रहेन रहेछ, पूर्वाग्रही मात्रै रहेन रहेछ, सहयोगी सद्भावी पनि रहेछ भन्ने सायद उनलाई बिस्तारै मसिनो गरी बोध भयो होला। किनभने पितृशोकमा पुगिसके पछाडि त्यो अभिभावकत्व विहीनता पनि, त्यो रिक्तता भनेको राष्ट्रको अभिभावक मात्रै होइन, एउटा परिवारको अभिभावक गुमाइसके पछाडिको रिक्ततामा आफूलाई अलि ठन्डा दिमागले सोचेपछि सायद त्यो राष्ट्रिय राजनीतिको आगमनमा त्यसले उनमा सायद परिपक्वता ल्यायो होला, परिपक्वता ल्याओस् भन्ने अपेक्षा गरौँ। र फेरि पनि यसलाई निचोडका रूपमा भन्दा यसले दुई तिनवटा स्पष्ट रूपमा केही राम्रा र नवीन सङ्केतहरू गरेको छ। एउटा त प्रादेशिक संरचनाप्रति राष्ट्रिय स्वतन्त्रता पार्टीको र स्वयं बालेन शाहको प्रतिबद्धतामा जुन जहिले पनि प्रश्न उठ्ने गर्दथ्यो, त्यो प्रश्नलाई आजको जनकपुरमा यो अभूतपूर्ण उपस्थिति र बालेन शाह, रविहरूको, अमरेश कुमार सिंहहरूको उपस्थितिले र उनीहरूको अभिव्यक्तिले र त्यसलाई अनुमोदन गर्न उपस्थित भएको जनउभारले उनीहरूले गरेको आजको प्रतिबद्धता चाहिँ यो खालि मुखले देखिनलाई त्यहाँ लोकरिज्याइका लागि मात्रै गरेको होइन, त्यो साँच्चैकै प्रतिबद्धता हो र त्यो प्रतिबद्धतामा उनीहरू टिकी हुन्। किनभने देश भनेको चाहिँ अहिले एउटा सङ्घीय संरचनामा गइसकेपछि त्यसबाट बाहिर आउँदा त्यो झन् ठुलो जोखिम मोल्नु पर्ला। भलै प्रशासनिक भारदेखि लिएर अरू थुप्रै उल्झनका दृष्टिकोणले सङ्घीयता कति थेग्न सकिएला नसकिएला, तर यो सङ्घीयता प्राप्त गरिसके पछाडि त्यो जनतामा जुन किसिमको त्यो पहिचान र अपनत्वको भाव मधेस केन्द्रित जनताहरूमा छ, त्यो भावबाट उनीहरू बाहिर निस्किँदाखेरि यसले अर्को एउटा जोखिम निम्तन सक्थ्यो र त्यसको सबभन्दा ठुलो डर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट थियो भनिरहँदा अहिले जनकपुरलाई नै त्यसको पहिलो मुकाम बनाउनु, त्यहाँ सम्बोधन गर्नु, त्यस पछाडि बालेन शाहले क्षेत्रीय र आञ्चलिक भाषा प्रयोग गरेर त्यहाँ अपनत्वको भाव जागृत गराउन कोसिस गर्नु, यसले राम्रो सन्देश दिएको छ। अर्को उनी चाहिँ गरिब, सुकुम्बासी र मजदुरहरूप्रति अनुदार थिए भन्ने कुरा पनि सायद मधेसकै म असली भूमिपुत्र हुँ र यहीँ म काम गर्न चाहन्छु, यो असल मान्छे भएका कारणले म प्रधानमन्त्रीको उम्मेदवार हो, त्यसैले घन्टीमा भोट हाल्नुहोस्, म मधेसी भएकाले होइन भनेर त्यो राष्ट्रिय व्यक्तित्व पनि प्रतिबिम्बित हुन्थ्यो। उनको लवजमा, बोलीमा मैथिली भाषा थियो, उनको वेशभूषामा मैथिली पोसाक थियो, तर सँगसँगै शिरमा भादगाउँले कालो टोपी थियो र काँधमा राष्ट्रिय झन्डा थियो। कतिपयले राष्ट्रिय झन्डालाई एउटा पार्टीको कार्यक्रममा दुरुपयोगका रूपमा भन्न सक्लान्, त्यो दुरुपयोगबाट, त्यो प्रश्नबाट चाहिँ उन्मुक्ति पाउनका लागि चाहिँ त्यो झन्डाको गरिमा र ओजलाई उहाँहरूले बोक्न सक्नु पर्यो। आजको सबभन्दा ठुलो परिघटना भएका कारणले देशभरि मनोनयन पत्र दर्ताका क्रममा, उम्मेदवारी छनौटका क्रममा अरू धेरै सन्दर्भ भए पनि यो चाहिँ मलाई सबभन्दा चाखलाग्दो र रुचिकर कुरा लागेका कारणले जनकपुरले दिएको यो सन्देशलाई मैले यसरी व्याख्या गरेँ। अब भोलि मनोनयन पत्र दर्ता भइसके पश्चात बालेन शाहले झापा 5बाट उठ्ने निर्णय गरिसकेका छन्। उनले किन काठमाडौँका आफ्ना जनतालाई 16 महिना कार्यकाल बाँकी रहँदै किन यो अवधि पुरा गर्न सकेनन् भन्ने प्रश्नको उत्तर र बाँकी फेरि यहीँबाट अनुमोदन गर्न कुनै काठमाडौँको एउटा क्षेत्रबाट किन उम्मेदवार बनेनन्, उनको पुर्ख्यौली थलो महोत्तरीबाट किन बनेनन्, किन केपी ओलीसँगै जुझ्नका लागि झापा 5बाट गए भन्ने सन्दर्भको श्रव्य दृश्य सामग्री लिएर म भोलि प्रस्तुत हुने नै छौँ। अहिलेलाई यति नै, नमस्कार।